दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर भने अवश्य गर्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले एमालेको सूर्यचिन्हको ट्रेडमार्क नोकिया फोन जस्तो भएकाले निर्वाचनसँगै हराएर जाने चेतावनी दिएकी छिन्। उनले विचार विहीन एमाले निर्वाचनपछि पतनको बाटोतर्फ जाने ठकुवा गरेकी छिन्। मोबाइल बनाउने लोकप्रिय कम्पनी नोकिया बजारबाट हराए जस्तै एमालेको सूर्य नोकिया फोन जस्तै हुनेछ झाँक्रीले भनेकी छिन्। क्रान्तिकारी पार्टी ठूला तानशाहको प्रतिमा र शालिगबाट चल्दैन, यदि हुन्थ्यो भने इराकमा अझै पनि सदाम हुसेनको शासन टिक्ने थियो। विश्वका डरलाग्दा तानशाह मुसोलिनीको शासन र अग्ला शालिग समेत बढेकाले ढलेकाले केपी ओलीको तामझाम 2-4 दिन मात्रै रहने भन्दै उनले एमालेको विधान भेला पूर्व मञ्चको भेला जस्तै भएको बताएकी छिन्। उनले दक्षिणपन्थी भाषमा बसेर संविधान मास्ने ओलीको गान गाउने र ठूला फोटामुनि फोटो खिच्ने विचार विहीन व्यक्तिहरू मात्रै भएको आरोप लगाएकी छिन्। इलामको माइजो गमाईमा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय उद्घाटनमा बोल्दै झाँक्रीले जनताको विचार र कम्युनिस्ट कार्यदिशा छोडेर हिँड्दा विश्वका अन्य तानशाह ढले झैँ केपी शर्मा ओली पनि बालुवाटारबाट बालकोट पुगेको बताएकी छिन्। बादशाह र तानशाहले राज्य शक्ति दोहन गरेर आर्जन गरेको पैसाले ठूला कद निर्माण गर्ने भएकाले ओलीले पनि राज्य शक्तिको दोहन गरी भजन मण्डलीबाट आफ्ना अग्ला फोटा सहरका भित्तामा राख्ने गरेका छन्। उनले भनिन्, जब विचार, राजनीतिक मूल्य, संस्कार र जनचाहना विपरीत तानशाह हिँड्छन्, उनीहरू इतिहासबाट हराएर गएका छन्। उनले कम्युनिस्ट पार्टी विचार र नीति सिद्धान्तबाट अगाडि बढाउनु पर्नेमा एमाले पार्टी विचारविहीन भएकाले विद्रोह गरी समाजवादी क्रान्तिमा लागेको बताएकी छिन्। एउटा सहरबाट अर्को सहर पुग्दा हजारौं मोटरसाइकल र्याली गर्नुपर्ने, स्तुति र अबिर जात्रा गर्नुपर्ने ओलीको तमासा राज्य सत्ता दोहन गरेर जम्मा भएका पैसा हुन्जेल मात्र रहने उनको भनाइ छ। 2045 सालतिर मञ्चले पनि एउटा अहिलेका ओलीको जस्तै र्याली गरे पनि पञ्चायती शासन टिकेन। उनले भने 2062-63 मा पनि राजा ज्ञानेन्द्रले प्रायोजित रूपमा गरेका अभिनन्दनले उनले शासन सत्ता मात्रै गुमाएनन्, राजतन्त्र नै ढलेकाले अब ओलीको तामझाम केही दिन मात्रै देखिन्छ उनले भनेकी छिन्। नक्कली र प्रायोजित लोकप्रियताको बाटोमा खड्गप्रसाद ओली हिँडेकाले अब धेरै दिन उनी टिक्न नसक्ने धारणा राखेकी छिन्। दर्शकबिन त्यसैगरी यता भने सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले अझै पूर्णता नपाएकोमा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उपसभापति निधिले छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन पनि प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेताहरूलाई दबाव समेत दिएका छन्। गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 81 दिन बित्दा समेत सरकारले पूर्णता नपाएकोमा दुःख व्यक्त गरेका छन्। उनले सरकारले अझै पूर्णता नपाउनु सिंगो देशकै लागि चिन्ता र दुःखको विषय भएको बताएका छन्। निधिले भने 81 दिन भइसक्यो गठबन्धनको तर्फबाट सरकार बनेको, तर गठबन्धनबीच सहमति नभएको कारण हाम्रै पार्टीका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले मन्त्रीमण्डललाई पूर्णता दिन सकिरहेको छैन। उपसभापति निधिले सरकारले पूर्णता पाउन नसके सत्तारूढ गठबन्धन चुनावसम्म मिलेर अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धकालका सहयात्रीलाई पुनः एकताका लागि आह्वान गरेका छन्। पार्टी सम्बन्ध सम्पर्क समन्वय विशेष प्रदेश समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले फरक फरक रूपमा माओवादी जनयुद्धका सहयात्रीले खास रूपमा ज्ञान प्राप्त गरेकाले अब एकै ठाउँमा आउनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले जनयुद्धकालका नेताहरू नेत्र विक्रम चन्द, मोहन वैद्य किरण र डा बाबुराम भट्टराईसँग पार्टी एकताका लागि छलफल सुरु भएको समेत जानकारी दिएका छन्। अध्यक्ष दाहालले जनता र पार्टी कार्यकर्ता ठिक ठाउँमा भएको र आफूहरू बिग्रिएको बताउँदै अब देश र जनताको हितका लागि पनि एकता गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने, अहिले बाबुरामजी पनि ज्ञानी हुनुभएको छ, विप्लवजी पनि ज्ञानी हुनुभएको छ, म पनि ज्ञानी भएको छु। जनता र कार्यकर्ता बिग्रिएका होइनन्, उनीहरू ठिक ठाउँमा छन्। अब फर्केर आत्मसमीक्षा गर्दै जनतामाझ जानुपर्छ। उनले नयाँ आधारमा ज्ञानसहित सबै कम्युनिस्टहरू नयाँ एकतामा आउने विश्वास समेत व्यक्त गरेका छन्। अध्यक्ष दाहालले आफूले देश र जनताको हितलाई केन्द्रमा राखेर नेकपा एमालेसँग पार्टी एकता गरेको भए पनि केपी ओलीका कारण त्यो सम्भव नभएको उल्लेख गरेका छन्। एमालेसँग पवित्र उद्देश्यका साथ एकता गरेको भए पनि केपी ओली छलछाम धोकाधडीको खेल खेल्ने भएकाले ओलीले कम्युनिस्ट आन्दोलन र मुलुक संकटमा पारेको अध्यक्ष दाहालको भनाइ छ। अवस्था ठिक नदेखेपछि आफूहरूले आफ्नै पार्टीभित्र विद्रोह गर्नु परेको उल्लेख गर्दै उनले आफू कुनै पनि पदको लोभमा नपरेको बताएका छन्। अध्यक्ष दाहालले एमाले फैलाएको भ्रमको पर्दाफाश गर्दै जनतालाई सही र तथ्यपूर्ण सूचना दिन तथा जनतालाई एकीकृत गर्न समेत पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी बीएनडीसी मेडिकल कलेजका सञ्चालक तथा समाजसेवी दुर्गा प्रसाद परसाई नेकपा एमालेको विधान महाधिवेशनमा झापाबाट प्रतिनिधि बनेका छन्। एमालेको विधान महाधिवेशनमा दुर्गा परसाईको सक्रियता अहिले चर्चाको विषय बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पूर्वका टावर मानिने दुर्गा परसाई एमाले प्रवेश गरेसँगै प्रचण्डको टावर ढलेको देखिएको छ। प्रचण्डलाई खुलेर 20 वर्ष भन्दा बढी साथ दिएका दुर्गा परसाई माओवादी पार्टीकै लागि जेलसम्म बसेका थिए। प्रचण्ड र केपी शर्मा ओलीलाई वार्ता गराएर नेकपा एकीकरण गराउन ठूलो भूमिका खेलेका दुर्गा परसाई अहिले झापाबाट एमालेको विधान महाधिवेशन समितिमा परेका छन्। महाधिवेशनमा सक्रिय रहेका दुर्गा परसाईले क्यानाडा नेपालसँग भने, एमाले पार्टीमा रहनुको कारण हाम्रो अध्यक्ष केपी शर्मा ओलीको भिजनप्रति आकर्षित भएको छु। देश बनाउने एउटा भिजन चाहिन्छ, त्यो उहाँमा पाएको छु र म पनि मेडिकल व्यवसायबाट पनि नेपाललाई विकास गर्न सकिन्छ भन्ने मान्यता बोकेको छु। त्यसैले मलाई एमाले पार्टीले साथ सहयोग गरेकाले म माओवादी केन्द्र छोडेको हुँ, उनले भनेका छन्। माओवादी केन्द्र र प्रचण्डसँगको 20 वर्षको सहकार्य यति सजिलै छोड्न सक्नुभयो भन्दा परसाईले भने, मैले धोका दिएको होइन, किनभने मैले हरेक कदममा प्रचण्डलाई साथ दिएको थिएँ। दुई पार्टी एकीकरण गर्ने बेला पनि मैले साथ दिएको थिएँ, तर प्रचण्ड अहिले नारायणकाजी श्रेष्ठहरूको समूहबीच घेरिनु भएको छ। मैले सम्झाउँदा पनि नसम्झिएपछि त्यो पार्टीले देश निर्माणमा कुनै सहयोग नगर्ने देखिएको उनले म एमालेमा लागेको हुँ, उनले जवाब फर्काएका छन्। हाम्रो मूल एजेन्डा भनेको त देश विकास गर्नु हो नि। अब यो देशको विकास गर्न केपी ओली नै चाहिन्छ। केपी ओली भन्दा अरूको विकल्प छैन। ओलीले भन्दा यो देशको विकास अरू कसैले गर्न सक्दैनन्। त्यसैले एमाले नै चाहिन्छ। त्यसैले म पनि एमालेमा लागेको भन्दै जवाब फर्काएका छन्।